नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। रुपन्देहीमा सञ्चालित विशेष आर्थिक क्षेत्र सेजमा अझै उद्योग स्थापना हुन सकेनन्। नीतिगत व्यवस्था र झन्झटिला प्रक्रियाको कारण लगानी आउन सकेन। नेपाल बैंकले पायो 6 महिनापछि नयाँ कार्यकारी अधिकृत। वित्तीय सुधार र आन्तरिक व्यवस्थापन चुनौतीपूर्ण। माघ 3 देखि 5 गतेसम्म भक्तपुरमा नेपाल बिल्डटेक एक्स्पोको आयोजना हुँदै प्रदर्शनी आधुनिक प्रविधिमा केन्द्रित हुने। नेपालीको महान पर्व दशैं सुरु भएसँगै मूर्तिको व्यापार पनि बढ्यो। 3000 देखि 1 लाख रुपैयाँसम्मको मूर्ति बजारमा उपलब्ध। र शेयर बजारमा आइतबार परिसूचक नेप्से 4 अङ्कले घट्यो। दशैं सुरु भएसँगै लगानीकर्ताको चहलपहल कम हुँदा कारोबार रकम प्रभावित। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले देशमा लगानी योग्य वातावरण बनेको दावी गरिरहेको छ। केही दिन अघि रूपन्देहीको तिलोत्तमा नगरपालिकाले लगानी भित्र्याउन भन्दै लगानी सम्मेलन पनि गर्यो। तर रूपन्देहीमै सञ्चालित विशेष आर्थिक क्षेत्र प्राधिकरण सेज निर्माण भएको 16 वर्ष भइसक्दा समेत लगानी भित्रिन सकेको छैन। एक रिपोर्ट। 52 बिघा जग्गामा फैलिएको भैरवाको विशेष आर्थिक क्षेत्र प्राधिकरण सेज स्थापना भएको 16 वर्ष पुग्दा समेत अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। उद्योग स्थापनाका लागि निर्माण गरिएका संरचना पनि जीर्ण बन्दै गएका छन्। विशेष आर्थिक क्षेत्र प्राधिकरणभित्र रहेर उद्योग सञ्चालन गर्नेहरूको लागि विशेष सुविधा र आकर्षक अवसरहरू दिए पनि किन उद्योग स्थापना हुन सकेनन् भन्नेमा सरकारको ध्यान गएको देखिँदैन। झन्डै 54 करोडको लगानीमा सञ्चालित सेजमा सरकारले पर्याप्त ध्यान नदिँदा र उपलब्ध गराउने सुविधा दिन नसक्दा लगानीकर्ता सेजप्रति आकर्षित हुन सकेका छैनन्।
पहिलाको 5-6 महिना अगाडि चाहिँ तपाईँको उद्योगहरू आउने अलिकति नीतिगत समस्याले कारणले अनि त्यहाँदेखि लिएर हाम्रो फ्यासिलिटीकोसँग सम्बन्धित समस्याको कारणले गर्दाखेरि चाहिँ अलिकति कम भएको हो कि भन्ने किसिमको समस्या देखा परेको थियो। तर त्यस पछाडि चाहिँ तपाईँको अलिकति कानुनी प्रक्रियाहरू पनि केही बाधा अडचनहरू त्यसलाई समाधान गरिसके पश्चात अहिले चाहिँ हामीसँग 7-8 वटा उद्योगहरू चाहिँ अलिकति निर्माणको कामलाई चाहिँ अगाडि बढाउने किसिमको कामहरू चाहिँ अलिकति देखिएको छ।
सेजमा उद्योग स्थापना गर्न झन्झटिलो कानुनी प्रक्रियाहरू भएकाले पनि समस्या आएको उद्योगीहरूको भनाइ छ। जग्गाको भाडादर महँगो भएको, 5 करोडको भन्दा कम लगानी गर्न नपाइने, नियमित विद्युत आपूर्ति नहुनु लगायतका समस्याले लामो समय लगानी भित्रिन सकेन। अहिले त्यसमा केही संशोधन गरिएको भए पनि अझै पनि समस्या रहँदा लगानीकर्ताहरूको सेजप्रतिको आकर्षण कम भएको उद्योगीहरूको भनाइ छ।
सेजले अहिले पूर्ण रूपमा त उसले सेवा दिन सकेको छैन र भविष्यमा दिन सक्ला। वर्तमान रूपमा उसले सबै सेवा सुविधा पुर्याउन सकेको छैन। खानेपानी, बिजुली, बाटो यता यी आदि कुराहरू तत्काल रूपमा उसले गर्दैछ पनि र त्यसैको भरमा त्यसैको जति छ उसको सेवा सुविधा हामीले लिएर हामीले यस ब्रिलियन्ट लाइटिङ पिभिटी एलटिडीलाई यस क्षेत्रमा निर्माण गर्नको लागि नेपालको पहिलो प्रोडक्सन हो यो।
सेजमा कार्यविधिमा संशोधन भएपछि यहाँका उद्योगले सञ्चालनमा आएको एक वर्षसम्म उत्पादन गरेको वस्तु आन्तरिक बजारमा बिक्री गर्न पाउनेछन्। यसअघि 75% उत्पादन निर्यात गर्नै पर्ने व्यवस्था भएकोमा अब 60% मात्र निर्यात गरे हुने व्यवस्था गरिएको छ। त्यस्तै 5 वर्षसम्म 100% र त्यसपछि 50% कर छुट हुनेछ। सेजमा अहिलेसम्म 17वटा उद्योगले सम्झौता गरेका छन्। ती उद्योगमा 4 अर्ब बढीको लगानी हुनेछ। तर लगानी गर्ने वातावरण नहुँदा अहिलेसम्म ती उद्योगहरूले कुनै पनि कामको सुरुवात गरेका छैनन्। रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट। नेपाल बैंकले 6 महिनापछि नयाँ कार्यकारी अधिकृत पाएको छ। बैंकको खुला प्रतिस्पर्धाबाट छनौट गरिएको सीईओ पदमा हाल कायम मुकायम सीईओ रहनुभएका कृष्णबहादुर अधिकारी सीईओ पदमा नियुक्त हुनुभएको हो। बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र प्रताप शाह गत चैतमा अवकाश भएपछि उक्त पद रिक्त रहेको थियो। अधिकारी कायम मुकायम प्रमुख कार्यकारी अधिकृत भएर काम गर्दै आउनुभएको थियो। शनिबार बसेको बैंक सञ्चालक समितिको बैठकले अधिकारीलाई आगामी 4 वर्षका लागि सीईओ नियुक्त गरेको बैंकले जनाएको छ। बैंकको प्रमुख कार्यकारी अधिकृतका लागि 14 जनाको आवेदन परेको थियो। त्यसमध्ये अन्तिम छनौटमा अधिकारी सहित शङ्कर कुमार रायमाझी, शेषरमण आचार्य परेका थिए।
नेपाल निर्माण व्यवसायी महासंघले भौतिक तथा पूर्वाधार यातायात मन्त्रालय र इन्डोरेग इन्डियाको संयुक्त आयोजनामा आगामी माघ 3 गतेदेखि 5 गतेसम्म नेपाल बिल्टेक एक्स्पोको आयोजना गर्ने भएको छ। एक रिपोर्ट। विकास निर्माण तथा पूर्वाधार सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी गर्न लागि आयोजकले जनाएको छ। भक्तपुरको सल्लाहगारीमा हुन लागेको नेपाल बिन्टेक एक्स्पोमा निर्माण क्षेत्रको आधुनिक प्रविधि, पूर्वाधार उपकरणका क्षेत्रमा भएको नयाँ प्रविधि र विकास विषयमा छलफल गरिने भएको छ। नेपाल बिन्टेक एक्स्पोको सम्झौता पत्रमा महासंघको तर्फबाट वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डे र इन्नोरेग ग्रुप अफ कम्पनीका प्रमुख कार्यकारी अधिकृत रजनीश प्रसाद दसमानाले हस्ताक्षर गर्नुभयो। कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले नेपालको निर्माण र पूर्वाधार क्षेत्रमा अहिलेसम्मकै ठूलो प्रदर्शनी हुने भएकोले निर्माण क्षेत्रको प्रविधि र विकासको बारेमा वृहत छलफल हुने बताउनुभयो।
एउटै छतमा बसेर विभिन्न नयाँ यन्त्र उपकरणहरू, नयाँ प्रविधिहरूसँग साक्षात्कार हुने एउटै मञ्च हुने र एउटै स्थल हुने हुँदाखेरि यो चाहिँ निर्माणकर्मीहरूको लागि, निर्माण उपकरण उत्पादकहरूको लागि र त्यसको उपभोग गर्ने हामी निर्माण उद्योगीहरूको लागि एउटा यो कुम्भ मेला जस्तो हुनेछ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव गोपाल सिग्देलले सरकार पनि एक्स्पोमा सहभागी भएको हुँदा निजी क्षेत्रसँगको सहकार्यमा प्रदर्शनी हुने बताउनुभयो। महासंघका वरिष्ठ उपाध्यक्ष पाण्डेले निर्माण क्षेत्रमा पूर्वाधार र प्रविधिको अवस्था कमजोर रहेको हुँदा प्रदर्शनीले सहयोग गर्ने बताउनुभयो। हिन्दू नेपालीहरूको महान पर्व दशैं सुरु भएसँगै मूर्तिको व्यापार बढेको छ। काठमाडौँ लगायतका जिल्लाहरूमा देवी देवताको मूर्ति 3000 देखि 1 लाख रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। तर पछिल्लो समय वैदेशिक रोजगारको प्रभावले यो पेसाप्रति युवाहरूको आकर्षण भने कम भएको छ। एक रिपोर्ट।
घटस्थापनाको दिनबाट हरेक हिन्दू धर्मावलम्बीहरूको घरमा दुर्गा भगवतीको पूजा सुरु हुन्छ। यस दिन माता दुर्गा भित्र्याइने हुँदा कालीगढहरूले महिनौ अगाडिबाट दशैंका लागि दुर्गाको मूर्ति बनाउने गर्दछन्। काठमाडौँ लगायतका क्षेत्रमा देवी देवताको मूर्ति 3000 देखि 1 लाख रुपियाँसम्ममा बिक्री हुन्छ। वैदेशिक रोजगारको प्रभावले यसमा युवाहरूको आकर्षण कम भएको कालीगढ व्यवसायी बताउँछन्।
माटोको जस्तो कि अब तपाईँ सेटै लिँदाखेरि हामीले 70,000 60,000मा बेच्छौँ है। अनि यो सानो सानो 1000 2000 जसको जस्तो स्थिति छ त्यही हिसाबले पाउँछ तपाईँको सामान। आफ्नो इच्छा अनुसार तपाईँको आफ्नो जसको जति शक्ति अनुसारको हाम्रो सानो ठुलो सब किसिमको छ।
मूर्ति निर्माण कला पनि हो। नेपालको आन्तरिक स्रोत बढाउन मूर्तिकला व्यवसायकै रूपमा पनि विस्तार हुन सक्ने जानकारहरू बताउँछन्। यसलाई व्यवसायीकरण गरेर युवाहरूको स्वरोजगार विस्तार हुन्छ। तर कालीगढ पेसामा युवाहरू खासै रुचि राख्दैनन्। मूर्ति बनाउन विशेष प्रकारको माटोको प्रयोग हुन्छ। भक्तपुर सर्लाहीदेखि माटो ल्याएर कालीगढहरूले मूर्ति बनाउँछन्। मूर्ति बनाउँदा माटो, सिमेन्ट, पराल र काठको धुलो जस्ता कच्चा पदार्थ प्रयोग गरिन्छ। आफूले बनाएको देवी देवताको मूर्तिप्रति मानिसहरूको आस्था श्रद्धा देख्दा मूर्तिकारहरू खुसी हुन्छन्।
एकदम धेरै खुसी लाग्छ त्यो आफ्नो काम गरेर बनाएर, आफ्नो सामान बनाएर अरूले पूजा गर्यो भने धेरै खुसी लाग्छ। ए जे होस् मैले बनाएको चिज उहाँहरूले पूजा गर्नुहुन्छ भने धेरै खुसी लाग्छ।
देवी देवताको मूर्तिको राम्रो व्यापार भए पनि जनशक्तिको अभाव छ। नेपालमा बनेका मूर्तिले माग धान्न सक्दैनन्। नेपाली मूर्तिको बजार नेपाल मात्र नभएर भारत पनि हो। दक्ष जनशक्ति भए पनि नेपालको मूर्ति भारतमा निर्यात गर्न सक्ने जानकार बताउँछन्। क्यामेरामा गोपाल पङ्गेनीको साथमा TV journalist Sita Neupane.
Business न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। दशैं लागेसँगै काठमाडौँको न्यु रोड, असन लगायतका बजारमा व्यापारिक गतिविधि बढेको छ। दशैंमा विभिन्न सामग्रीहरू नयाँ प्रयोग गर्ने प्रचलन रहेको छ। पछिल्लो समय दशैंका बेला नयाँ मोबाइल किन्नेहरू पनि उत्तिकै छन्। त्यसैले न्यु रोडमा रहेको अधिकांश मोबाइल पसलहरूले आकर्षक उपहारसहित मोबाइल बिक्री गरिरहेका छन्। एक रिपोर्ट। यो हो काठमाडौँको न्यु रोड स्थित ताम्राकार हाउसमा रहेको भर्जिन मोबाइल सोरुम। यहाँ ओप्पो, भिभो, कलर्स, एमआई लगायतका विभिन्न कम्पनीका मोबाइलहरू सुपथ मूल्यमा पाउन सकिन्छ। उक्त सोरुमले सिधा कुरा डिस्काउन्टसँग मुख्य नारासहित दशैंका लागि विभिन्न अफरहरू पनि ल्याएको छ।
बढीमा चाहिँ हामी 12% सम्म हो, तर जुनसुकै फोन लिँदाखेरि यो वर्ष हामी एउटा त मेरो सुरक्षाको फ्री इन्सुरेन्स दिइरहेछौँ कि तपाईँको फोनको सुरक्षा पनि हामी दिइरहेछौँ यो वर्ष। त्यो सँगै लकी ड्र छ हाम्रो सोरुममा कि एउटा दशैंको खर्चको हिसाबले प्रत्येक दिन हाम्रो आजबाट ग्राहकहरूमध्ये चाहिँ हामी एउटा लकी ड्र गर्छौँ। त्यसमा 10,000 रुपियाँ आज किनेका कस्टमरहरूलाई चाहिँ भोलिपल्ट हामी ड्र गरेर त्यो 10,000 रुपियाँ चाहिँ दशैं खर्चको हिसाबले र यो दशैं तिहार र छठ पछि चाहिँ बम्पर 2 लाख रुपियाँको छ।
दशैंका बेला विभिन्न छुटसँगै मोबाइल उपलब्ध हुने भएकाले मोबाइल खरिद गर्न जानेहरूको संख्या पनि बढ्दै गएको छ।
मैले भर्खर यो मोबाइलबाट M20 किनेँ स्यामसङको। अनि यसको साथै मैले इन्सुरेन्स पाएको छु, जसले गर्दा 80% जति इन्सुरेन्सले बेयर दिन्छ। अनि त्यसको साथै मैले कुपन नि पाएँ। अब जस्तो हेरौँ म कतिको लकी छु।
मैले चाहिँ यहाँ मोबाइल किनेको छु ओप्पो A1K भन्ने। अहिले चाहिँ मैले एउटा दुईवटा एउटा चाहिँ लकी ड्र र अर्को चाहिँ विदेश टुरवाला चाहिँ लकी कुपन पाएको छु।
भर्जिन मोबाइल सोरुमले घटस्थापनादेखि नै मोबाइल खरिद गर्नेहरूका लागि गोला प्रथाबाट हरेक दिन एकजनालाई 10,000 रुपैयाँ उपहार दिँदै आएको छ। मोबाइल प्रयोगकर्ताहरूका लागि भर्जिन मोबाइल एक विकल्प रहेको सञ्चालकको दावी छ। मोबाइलमा निशुल्क बिमा सुविधा र मोबाइल बिग्रिएमा आफ्नै रिपेयर सेन्टरबाट सेवा उपलब्ध गराउने भएकाले उपभोक्ताले ढुक्क भएर मोबाइल खरिद गर्न सक्ने कम्पनीको भनाइ छ। विजया दशमी नजिकिएसँगै कपिलवस्तुका कालीगढलाई मूर्ति बनाउन भ्याइ नभ्याइ छ। विजया दशमीमा जिल्लाका विभिन्न स्थानमा निकालिने दुर्गा भगवती सहित विभिन्न देवी देवताको माटोका मूर्तिहरू बनाउने गरिन्छ। एउटा मूर्तिको 30,000 देखि 50,000 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। एक रिपोर्ट।
कपिलवस्तुका सहर र गाउँमा एक महिना अघिदेखि मूर्ति बनाउन सुरु हुने गर्छ। मूर्ति निर्माण कार्य अन्तिम चरणमा पुगेकाले मूर्तिकारहरू अहिले सजावट तथा रङरोगन कार्यमा लागेका छन्। जिल्लाको 10वटा स्थानीय पालिकाहरूमा विजय दशमीमा 600 बढी स्थानमा दुर्गा मूर्तिका झाँकी निकाल्दै आएको छ। माग जति मूर्ति यहाँ बन्न नसक्दा भारतबाट समेत आयात गरिन्छ। दुर्गा, लक्ष्मी, गणेश, कार्तिके, बाघ, मुसा, राँगा, सर्प र देवी देवताका मूर्ति तयार भइरहेको कालीगढले बताएका छन्।
दशैंमा हामीले चाहिने दुर्गाजीको नौ दुर्गाको मूर्ति बनाइन्छ। नौ दुर्गाको मूर्तिमा एउटा सेट हुन्छ। सेटको पछाडि तपाईँको चाहिँ एउटामा दुर्गाजीको, राक्षसको अनि राँगाको र बाघको चाहिँ फ्रेम हुन्छ भने बाँकी त्यसपछि अलगबाट हामीले लक्ष्मीजी, गणेशजी, सरस्वतीजी, कार्तिकेयको मूर्ति चाहिँ बनाइन्छ।
30,000 देखि 50,000 रुपैयाँसम्म मूर्ति बिक्ने गरेको छ। 1.5 महिना पहिलेदेखि मूर्ति बनाउन सुरु गरे पनि माग धान्न सकेको छैनन्। मूर्ति समयमै उपलब्ध गराउनु परेकाले आफूलाई कामको निकै चटारो परेको कालीगढहरूले बताएका छन्।
खास गरेर दशैंमा हामीले चाहिँ माटाकै मूर्ति चाहिँ बनाउने चलन छ र यसरी चाहिँ 5वटा मूर्ति गरेर पञ्चसेट तपाईँको चाहिँ पञ्चसेट भनेर चाहिँ मूर्ति बनाइन्छ हामीले। यसपछि दशैंपछि तिहारमा पनि माटाकै मूर्ति चल्ने गर्छ। तिहारको माटाको मूर्तिमा तपाईँको लक्ष्मीजीको, गणेशको र सरस्वतीको 3टा मूर्ति मात्रै रहन्छ।
दुर्गा भगवती, बाघ, भैँसी, राक्षस, गणेश, लक्ष्मी, कार्तिक लगायतका मूर्ति बनाउनका लागि एक महिना अगाडि नै अर्डर हुने गरेको स्थानीय बताउँछन्। मूर्तिका लागि चाहिने औजार र सजावटका सामग्रीहरू भारतको बजारबाट ल्याउने गरिन्छ। घटस्थापनाका दिनदेखि र केही ठाउँमा सप्तमीका दिन पूजा गरी मूर्ति स्थापना गर्ने चलन छ। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।
काठमाडौँको प्रमुख पर्यटकीय बजार ठमेलमा पर्यटन विकास परिषदले एक कार्यक्रमको आयोजना गरेको छ। पर्यटन व्यवसायी तथा पर्यटन क्षेत्रका विज्ञहरूले भ्रमण वर्ष 2020 को लागि पर्याप्त तयारी र समन्वय नभएको गुनासो गरेका छन्। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री धनबहादुर बुढाले पर्यटन क्षेत्रको विकासको लागि सरकारले विशेष प्राथमिकता दिएको बताउनुभयो।
पर्यटन क्षेत्रमा रहेका अपार सम्भावनाहरूलाई उपयोग गर्दै रोजगार र विदेशी मुद्राको आर्जन एवं प्रमुख क्षेत्रको रूपमा विकास गर्न हामी सबै एकजुट हुनुपर्ने देखिन्छ।
कार्यक्रममा प्रदेश 4 का सांसद राजीव गुरुङ, काठमाडौँको महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्की, नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशी नेपालको पर्यटन उद्योगको अवसर र चुनौतीको विषयमा चर्चा गरेका थिए। विश्व पर्यटन दिवसको अवसरमा नेपाल भ्रमणमा आएका पर्यटकलाई नेपालको संस्कृतिबारे जानकारी गराउने उद्देश्यले परिषदले साङ्गीतिक कार्यक्रमको आयोजना गरेको आयोजकले जनाएको छ। आइतबार सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला 600 रुपियाँले घटेको छ भने चाँदी 15 रुपियाँले घटेको छ। महासंघले फाइन गुणस्तरको सुनको कारोबार प्रति तोला 70,200 रुपियाँमा र तेजाबी सुन 69,900 रुपियाँमा कारोबार भएको जनाएको छ। गत साता शुक्रबार फाइन गुणस्तरको सुनको कारोबार प्रति तोला 71,800 रुपियाँ र तेजाबी सुनको कारोबार 71,500 रुपियाँमा भएको थियो। त्यस्तै सुनको मूल्यसँगै चाँदीको पनि प्रति तोला 15 रुपियाँले घटेर 845 रुपियाँमा कारोबार भएको छ। गत शुक्रबार चाँदी 860 रुपियाँमा कारोबार भएको थियो। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा चाडपर्वको असर परेको छ। दशैंका लागि लगानीकर्ताले रकमको जोहो गर्न थालेपछि केही दिन यता कारोबार रकम अत्यन्तै कम भएको छ, जसका कारण नेप्से परिसूचक पनि दबावमा परेको छ। आइतबार पनि नेप्से घटेको छ। एक रिपोर्ट। आइतबार शेयर बजारमा परिसूचक नेप्से 4.66 अङ्कले घटेर 1125.84 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। चाडपर्वको समय भएकाले बजारमा कारोबार रकम घटेको लगानीकर्ताको भनाइ छ। लगानीकर्ताले दशैंका लागि रकमको जोहो गर्न थालेकाले खरिद चाप नदेखिएको र बिक्रीकर्ता पनि कम हुँदा नेप्सेमा उच्च गिरावट नभएको विश्लेषकहरू बताउँछन्। सामान्यतया बजारमा लगानीकर्ताको उपस्थिति बढ्दा कारोबार रकम उच्च देखिन्छ, तर दशैंका लागि रकम आवश्यक पर्ने भएकाले शेयर बजारमा लगानी आउन सकेको छैन। त्यसैको असर कारोबार रकम र परिसूचक नेप्सेमा देखिएको छ। आइतबार विकास बैंक र अन्य समूहमा मात्र वृद्धि छ भने बाँकी सबै समूहका सूचकहरू घटेका छन्। 24 करोड रुपियाँको कारोबार भएको बजारमा प्रभु बैंकको सबैभन्दा बढी 3 करोड 36 लाख रुपियाँको सेयर बिक्री भएको छ। हिमालय ऊर्जा विकास कम्पनीको सेयर मूल्य सबैभन्दा बढी 8% घटेको छ भने आँखु खोला जलविद्युत कम्पनीका सेयर धनीले 3.77% कमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। रुपन्देहीमा सञ्चालित विशेष आर्थिक क्षेत्र सेजमा अझै उद्योग स्थापना हुन सकेनन्। नीतिगत व्यवस्था र झन्झटिला प्रक्रियाको कारण लगानी आउन सकेन। नेपाल बैंकले पायो 6 महिनापछि नयाँ कार्यकारी अधिकृत। वित्तीय सुधार र आन्तरिक व्यवस्थापन चुनौतीपूर्ण। माघ 3 देखि 5 गतेसम्म भक्तपुरमा नेपाल बिल्डटेक एक्स्पोको आयोजना हुँदै प्रदर्शनी आधुनिक प्रविधिमा केन्द्रित हुने। नेपालीको महान पर्व दशैं सुरु भएसँगै मूर्तिको व्यापार पनि बढ्यो। 3000 देखि 1 लाख रुपियाँसम्मको मूर्ति बजारमा उपलब्ध। र शेयर बजारमा आइतबार परिसूचक नेप्से 4 अङ्कले घट्यो। दशैं सुरु भएसँगै लगानीकर्ताको चहलपहल कम हुँदा कारोबार रकम प्रभावित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै इमेल, भाइबर र इन्टरनेटबाट 24 हेल्पडेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।